वन प्रकृतिको मुटु, जीवनको आधार, जहाँ हरियालीले सास फेर्छ र भविष्यका सपनाहरू उम्रन्छन्। तर यति बेला यही हरियाली सङ्कटमा छ। डढेलोको डरलाग्दो ज्वालाले वन, वन्यजन्तु र मानव जीवनलाई एकैपटक चुनौती दिइरहेको छ। एक सानो असावधानी र एक सानो लापरबाही र त्यसले निम्त्याउँछ विनाशको ठूलो कहानी। यति बेला नेपालमा चैत वैशाखको समय चलिरहेको छ। यो समयमा विशेष गरी वन जङ्गलमा डढेलो लगाउने चलन परम्परागत रूपमा चल्दै आएको संस्कार जस्तै बनेको छ। वन जङ्गलमा डढेलो लगाउँदा विशेष गरी वनसँग जोडिएका नजिकका बस्तीहरूलाई भने ठूलो चुनौती झेल्नुपर्छ। डढेलोले वनसँग जोडिएका नजिकका बस्ती मात्र नभई सिङ्गो मानव स्वास्थ्यमा ठूलो असर गरिरहेको हुन्छ। डढेलोबाट निस्किएको धुवाँले वातावरण व्यापक ढङ्गबाट प्रदूषण हुन्छ। यसरी वन जङ्गलमा डढेलो लागेको बेला तपाईँको बस्तीमा कस्तो असर परिरहेको छ भनेर हामीले शुक्रनगरका एक स्थानीयलाई सोधेका छौँ।
अहिलेको परिस्थिति त पानी आएको हुनाले त्यति अहिले तत्कालीन परिस्थितिमा त्यस्तो अप्ठ्यारो छैन। तथापि पानी नआएको बेलामा हाम्रो शुक्रनगर, मेघौली, जगतपुरको एरिया जुन छ, त्यहाँ जङ्गलमा आगो लाग्दाखेरि त्यसको चाहिँ नि दूषित धुवाँदेखि लिएर त्यो आगाको पनि त्यो नजिक नजिकको घरमा चाहिँ सम्भावना डढेलाको चाहिँ धेरै चाहिँ जोखिम भएको परिस्थिति सिर्जना छ। र अहिले त पानी आएको हुनाले यो पानीले त्यति धुवाँ धुलो हुँदैन, त्यो त्यहाँ पानीले निस्तेज पारेको हुन्छ। तर पानी नआएको बेलामा अति अप्ठ्यारो परिस्थिति सिर्जना त्यहाँ त्यो धुवाँ धुवाले अपदस्थ बनाउँछ।
डढेलोले वन क्षेत्रलाई मात्र होइन, त्योसँग जोडिएको सम्पूर्ण जीवन चक्रलाई नै असर पुर्याइरहेको छ। वन्यजन्तु विस्थापित भइरहेका छन्, पर्यावरणीय सन्तुलन खलबलिएको छ। डढेलो नियन्त्रण र रोकथामका लागि सम्बन्धित निकायहरू बेला बेलामा सक्रिय देखिए पनि डढेलो भने पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यसरी समय आएपछि वन जङ्गलमा डढेलो लगाउने कार्यले तपाईँको क्षेत्रमा कस्तो असर पारिरहेको छ त? खैरनी नगरपालिका 11 का एक स्थानीय गोकर्णराज पाण्डे।
हाम्रो बस्ती चाहिँ ठ्याक्कै चितवन राष्ट्रिय निकुञ्जको आडमै रहेको करिब 500-600 मिटर नजिकै छ। यो बर्खा लाग्नुभन्दा अगाडि हिउँदमा यो सुक्खायाममा चाहिँ राति नदीको आसपासमा रहेको जुन काँसहरू बढेर झाडी भएको अवस्था, सुक्खा टाइम, अनि त्यसमा घाँस दाउरा गर्न जानेहरूले लगाइदिएको आगोबाट चाहिँ एकदम डढेलोको प्रकोप बढिरहेछ। जुन यो 3-4 दिन अगाडिको परेको पानीले गर्दा चाहिँ बर्सातको समयले त्यसलाई अलिकति आगो निमाएको, तैपनि कुनै कुनै ठाउँमा चाहिँ अझ पनि कायमै छ। अलिकति राष्ट्रिय निकुञ्जमा गस्ती गर्ने क्रममा अलिकति निगरानी बढी गस्ती गर्ने, त्यहाँ प्रवेश गर्नेहरूबाट सलाईहरू, लाइटरहरू जस्ता सामग्रीहरू बरामद गर्ने, अनि जङ्गलमा बढेको जुनलाई बेला बेलामा फडानी गरेर बिरुवाहरू सार्ने गर्ने गर्दाखेरि त्यो केही नियन्त्रण गर्न चाहिँ सकिन्छ।
हामीले केही स्थानीयको कुरा सुनिसकेपछि अब डढेलो नियन्त्रणका लागि सम्बन्धित निकायले कस्तो खालको पहल कदमी गरिरहेको छ, जनचेतनामूलक कार्यक्रमहरू कसरी सञ्चालन भइरहेका छन्, विशेष गरी डढेलो नियन्त्रणका लागि के कस्ता उपायहरू अपनाइँदैछ, डढेलो लागेको खण्डमा त्यसको नियन्त्रणका लागि आवश्यक उपकरणहरू हामीसँग पर्याप्त छन् कि छैनन्, डढेलो नियन्त्रणका लागि स्थानीय नागरिकहरूको भूमिका के हुनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले डिभिजन वन कार्यालय चितवनका डिभिजनल वन अधिकृत विष्णु प्रसाद आचार्यलाई सोधेका छौँ।
धन्यवाद, नमस्कार। अघिल्लो वर्षभन्दा यसपटक हामी सुरक्षित चाहिँ अब हाम्रो कारणले भन्दा पनि पानीको कारणले, प्रकृतिको कारणले सबभन्दा पहिले यो स्वीकार गरौँ। प्रकृति देवताप्रति हामी अत्यन्त कृतज्ञ छौँ र हरेक 10-10 दिन, 7-7 दिन, 5-5 दिनको अन्तरमा निरन्तर अलिकति एक झर मात्रै पानी परिदियो भने पनि ठुलो राहत हुन्छ। अब मैले जति बोले पनि, तपाईँले जति बोले पनि, हामीले जति गरे पनि नेपालको डढेलो व्यवस्थापनको सबैभन्दा मुख्य स्रोत, सबभन्दा बढी शक्तिशाली हतियार भनेको प्रकृतिमा पर्ने पानी हो। नम्बर 1 यो गरेको, अब यो नम्बर एउटा कुरा यो हो। त्यसका अतिरिक्त हामीले चाहिँ सामुदायिक वनमा र सरकारद्वारा व्यवस्थित वनमा चाहिँ एउटा चाहिँ हामीले चैत 1 देखि 7 सम्म डढेलो सप्ताह मनायौँ, सचेतना सप्ताह, डढेलो सचेतना सप्ताह मनायौँ। यसले सबभन्दा बढी चाहिँ हामीले गरेको काम चाहिँ सामुदायिक वनहरूमा डढेलो लगाउनु हुँदैन, यो कानुन हिसाबमा पनि दण्डनीय छ, जैव विविधता हिसाबबाट पनि अत्यन्त नाशमूलक छ भन्ने ढङ्गले चेतना हामीले दियौँ। दोस्रो, हामीले हरेक वर्ष डढेलो व्यवस्था निम्ति केही सामानहरू जस्तै स्वाटरहरू भयो होइन, ऱ्याकरहरू भयो, त्यो सब फोहोर सफा मतलब पातपतिङ्ग सफा गर्ने भयो, त्यसपछि पानी फाल्ने स्प्रेहरू हामीले केही समुदायको लागि बाँड्नेहरू पनि काम गरेका छौँ।
हाम्रै पनि सशस्त्र वन रक्षक, हाम्रो वन रक्षक र हामीसँग केही 4-5 जना चाहिँ हरित स्वयंसेवक राखेका हुन्छौँ। उहाँहरूको सहयोगबाट जहाँ डढेलो लाग्छ, डढेलो लाग्नु साथ तत्कालै हामी इमिडिएटली एक्सन लिने गरेका छौँ, पुग्ने गरेका छौँ। एउटा काम हामीले त्यो गर्ने गरेका छौँ। अनि डिभिजन वन कार्यालय डढेलो व्यवस्थापनभित्र र सामुदायिक वनहरूको सहकार्यमा बरनबार वन संरक्षण क्षेत्रका केही कार्यक्रममा चाहिँ हाम्रो जस्तो कि फायर लाइन निर्माण गर्ने, सरसफाइ गर्ने, जुन नयाँ बन्नुपर्ने ठाउँमा पनि हामीले नयाँ अग्निरेखा निर्माण गरेका छौँ, ताकि एउटा कुनै खण्डमा आगो लागिहाल्नु अर्को खण्डमा नजाओस् भनेर एउटा काम त्यो गरेका छौँ। अनि दोस्रो कुरो बनिरहेका चाहिँ जुन खण्ड छन् नि, त्यो खण्ड पनि पातपतिङ गरेर राखेर हटाएर त्यसलाई पनि व्यवस्थापन गर्ने काम हामीले गरिरहेका छौँ। डढेलो लाग्ने चाहिँ नेपालको सन्दर्भमा 95% भन्दा बढी डढेलो चाहिँ मानव सृजित हुन्, किन वन्यजन्तुले डढेलो लाउँदैन हामी कहाँ सन्दर्भमा, चराचुरुङ्गीले डढेलो लाउँदैन। प्राकृतिक अवस्थामा डढेलो एकदम कम छ, जस्तो चट्याङहरूबाट पर्ने। एउटा चाहिँ नियत भन्छु म, जङ्गलमा शिकार गर्ने ग्रुप, जङ्गली जनावर चाहिँ आफ्नो बारी छेउमा घर छेउमा नआओस् भन्ने कुरा। अनि तेस्रो कुरो अब यो अलि अतिक्रमणको हिसाबबाट डढेलो लगाउने एउटा नियतवश ढङ्गले लगाइदिने, कहिलेकाहीँ हाम्रो रिसिभी कारणले लगाउने खालको प्र्याक्टिस आम प्र्याक्टिस छ। अनि अर्को चाहिँ गोठालाहरूले नयाँ पालुवा घाँस आउँछ भने लोभले, घाँसको लोभले पनि लगाउने चलन छ। अनि अहिले पछिल्लो पटक यो ट्यापे केटा हुन्छ नि, ट्यापे मुन्द्रे केटाहरू, गाँजा खाने मान्छेहरू, त्यसले पनि केही ठाउँमा लगाएको हाम्रो रेकर्ड छ। हाम्रो अहिले हुन नसकेको काम चाहिँ कानुनी कारवाहीको पाटो हो होइन। कानुनी कारवाहीको पाटो पनि अझ बढी प्रभावकारी लानुपर्ने अवस्था चाहिँ देखेका छौँ हामीले। होइन, केही त हामीले किनेर दिएका छौँ सामुदायिक वनहरूलाई, पहाडी क्षेत्रका वनलाई हामीले प्राथमिकता दिएका छौँ होइन। तराई क्षेत्रका वनहरूले चाहिँ धेरै सामान उहाँहरूसँग पनि छ, हामीले पनि केही दिएका छौँ। अब अलि बढी ठुलो लाग्यो भने हाम्रो सुरक्षा निकायले हामीले सहयोग गर्ने गरेको छ। यो ढङ्गले व्यवस्थापनको पाटो चाहिँ निरन्तर भइरहेको छ। सुरक्षा निकायसँग त रेगुलर सम्बन्ध छ, पालिकासँग पत्राचार गरेका छौँ, पालिकासँग एक लेभलको छलफल हुन्छ, हरेक पालिकाले छुट्याएको हुन्छ। साह्रै गाह्रो पर्दा पालिकाको टोली दमकल समकललाई निभाउने गरेको छ, छैन भन्दिनँ म, तर अब म 4-5 महिना भयो आएको, पालिकासँग अलिक धेरै मेरो घनीभूत हुन पाइसकेका छैन। डढेलो लाग्ने सिजन सुरु हुँदैछ, लाग्ने क्रममा पनि उहाँहरूले सहयोग गर्नुहुन्छ अपेक्षा गरेका छौँ। हिजो मात्रै पनि भरतपुर महानगरपालिकाले आगामी वर्षलाई के गर्न सकिन्छ भने हामी एउटा बजेट इस्टिमेट लिएर गएको छ। भनेपछि यो ढङ्गले चाहिँ केही न केही पालिकाबाट सहयोग गरिरहेछ, गर्छन् भन्ने कुरो हामी विश्वास छौँ। रत्नगर नगरपालिकाले पनि हामीले विपद अन्तर्गत डढेलो नियन्त्रण के काम गर्छौँ भनेर हामीले खबर पठाउनु भएको छ। नागरिकको त अब डढेलो पहिलो आफू नलगाउने, दोस्रो लागिहाले देखेमा तत्काल आफैले निभाउने, सुरक्षित आफू सुरक्षित भएर नसकेको खण्डमा वन कार्यालय समूहलाई प्रहरीलाई खबर गर्ने, अनि डढेलो लगाउने मान्छेलाई पक्रन सहयोग गर्ने, यति गर्दै पुगिहाल्छ। हामीले धेरै पनि अपेक्षा गरेका छैनौँ।
हावा, पानी र अस्तित्व जोगाउनु हो। त्यसैले एक सानो सचेतनाले ठूलो विपत्ति रोक्न सक्छ। डढेलो निभाउने भन्दा नलाग्ने बनाउनु नै हाम्रो सबैभन्दा ठूलो जिम्मेवारी हो। प्रकृतिको रक्षा गरी वन जोगाउन सके मात्र भविष्य सुरक्षित बन्नेछ। A to Z online टिभीका लागि म शङ्कर गिरी।